हेलो, गुड मर्निङ सम्पूर्ण मेरो साथीहरूलाई, युट्युब च्यानलको जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई मलाई माया गर्नुहुने हजुरलाई स्वागत छ है मेरो च्यानलमा। हजुरलाई आजको दृश्य, आजको मौसम देखाइरहेको छु। सो कतिको राम्रो छ हेर्नुहोस् त, ब्युटिफुल भइरहेछ एकदमै सुन्दरता, सुन्दर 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 एकदमै हो। डाँडा काँडा पहाड एकदम क्लियरिटी आइरहेछ साथीभाइ हो। मेरो ब्याकग्राउन्डमा पनि यस्तो छ, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त, ऊ पर गेट छ हो, ऊ पर गेट हो, बाक्साको गेट देख्नुहुनेछ, कस्तो राम्रो देख्ने होला है तपाईँले। ए हो, म चाहिँ यो यहाँनिर ड्युटी गर्छु साथीभाइ हो। मेरो ड्युटी गर्ने रुम चाहिँ यो हो साथीभाइ हो। भिडियोमा अब राम्रो नराम्रो के भयो कसो भयो है, मेरो त अलिक हात काम छ र अलिक भिडियोहरू हल्लिँदै होला, सो क्षमा चाहन्छु ल साथीभाइसँग। ल हेर्नुहोस् त मौसमहरू कस्तो राम्रो छ, क्लियर छ हो, गाडीहरू आइरहेछ। यसरी हाइवे रोड हो यो चाहिँ, नर्थ सिक्किमको हाइवे रोड हो है साथी हो, साथीभाइ हो, हाइवे रोड। आजको मौसमको हेर्नुहोस् त, आमामामा, हिजोसम्म धुम्मिरहेको थियो दिन होइन, यी घामको किरण आइरहेछ यहाँ। तपाईँहरूलाई घामको किरण देखाउन सक्दैन होला हेर्नुको लागि होइन, म त देखाउँदैछु, तर तपाईँहरूलाई आँखामा अलिक प्रब्लम हुन्छ कि भनेको त मलाई नै प्रब्लम भयो लास्टमा त होइन। कस्तो मजाको मौसम चाहिँ, सुन्दरता सुन्दरता छ है हाम्रो नर्थ सिक्किमको सुन्दरता भ्यू हो। अन्त यहाँ हेर्नुहोस् त, यस्तो डाँडाकाँडाले छाएको होइन, एकदमै रमाइलो छ। हजुरहरूलाई मन पराए लाइक गरिदिनु होला हो, लाइक पनि गरिदिनु च्यानललाई। अन्त कस्तो भयो के भयो कमेन्टमा प्रतिक्रिया गरिदिनु होला हो। हजुरलाई बिन्ती गर्न चाहन्छु, च्यानललाई पनि सब्सक्राइब गरिदिनु नभुल्नु होला है भन्दै कतिवटा भिडियो हुनु जान्छ आजको दिनको, तपाईँहरूलाई देखाउने लानेछु। यस गुड मर्निङ, ठिकै हुन्छ? सानो भिडियो बनाउँदै गएको, यहाँ माथि दुध लिनु गएको। फाइनली म चाहिँ दुध लिनु जाँदैछु, प्लास्टिक झोला बोकिरहेको छु हो। यहाँ चाहिँ दोकान हो। गुड मर्निङ छ है हजुरहरूलाई। आइला गुड मर्निङ। सीने में दिल है, दिल में धड़कन। यसरी जाँदैछु जाँदैछु। गर्मी छ आजको दिन, गर्मी रहेछ। गुड मर्निङ, ठिकै हुनुहुन्छ? हेलो हेलो गर्नुहोस् न हौ, हेलो गर्नुहोस्, हाई गर्नुहोस् न हौ। हाँस्छ भयो, सरम लागेछ कि, हाई हाई गर्नु पनि सकेन। यहाँबाट जाँदैछु म दुध लिनु। ल दुध लिनु जानुपर्ने यही घरमा हो। लुसी, ए लुसी यहाँ सुतिरहेको रहेछ हो। लुसी म्याउसी, yes good morning good morning good morning. ल भिडियोमा गुड मर्निङ भनिदिनुहोस् न, हेलो हेलो गर्नुहोस् न। कस्तो मजाको होइन मौसम, आजको मौसम दामी लाग्यो कि। अन्त म चाहिँ यहाँनिर चाहिँ दुध लिनु आउँदैछु साथीभाइ हो। ल हेर्नुहोस् है यहाँको दृश्य, यस्तो दामी दृश्य छ कि। फाइनली मैले दुध पनि पाइसकेँ हो। ए दुध पनि पाएर अब जाँदैछु। ओ खाम्री है आकुला, खाम्री खाम्री ठिकै हुन्छ ल। ए ल यहाँ दुध लिन आएको थिएँ कि। ल यहाँको दृश्य हेर्नुहोस्, म चाहिँ दुध पाएर पनि झर्दैछु हो। अघि चाहिँ यो बाटो गएको आएको थियो, आउँदा चाहिँ अब चाहिँ यो बाटो जानु पर्यो। हेर्नुहोस् है साथी। दुध लगेर चिया खानुपर्छ साथीभाइ हो। कस्तो छ साथीभाइ हो, मन पर्छ कि पर्दैन यहाँको जग्गाहरू हेर्नुहोस् त, यहाँको मकैहरू ए मकै सिन्बी के के छ यहाँ, तर मैदान छ कि यो ठाउँमा मैदान छ। यो जग्गा चाहिँ दामी छ हो। तपाईँले लाइक गरिदिनु होला है भिडियोमा हेरेरै, भिडियोमा हेरेरै लाइक गर्नु होला है। पहाडहरू छ, पहाड पहाड पहाड। ए बिस्तारै देखाइदिनु न तपाईँहरूलाई पहाड है। अलिक स्पिड स्पिड हुँदो रहेछ कि, अलिक स्पिड स्पिड भएर त देख्नु सक्दैन होला तपाईँले हो। ए यस्तो छ हाम्रो यहाँको दृश्य चाहिँ है। कतिको मन पर्यो लाइक गर्नु नभुल्नु होला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है। बाटोहरू यस्तो छ, बस्तीको बाटो हो। अघि चाहिँ म चाहिँ ऊ त्यो घरबाट गएको नि बिचबाट हो। यसरी जानु पऱ्यो नि त है। हिलो हिलो रहेछ, पानी पानी रहेछ, छिपछिप। हेर्दा हेर्दै। Good morning. Milk ठिक हुन्छ आज छैन तपाईँको सर्भिस? ए हो, ए ल साथीभाइ हेर्नुहोस् न यहाँको सुन्दरता। यहाँ चाहिँ हाम्रो सुन्दरता, नर्थ सिक्किमको सुन्दरता त यस्तो छ है। ए के के चाहियो? के के सामान के के चाहिन्छ? सामान के के चाहियो? ड्रिल चाहिँदैन? ड्रिल छ नि, चाहिन्छ ड्रिल? ए यो आज ढलाइमा भनेपछि खाने हो भाले? ल ठिक छ, म पनि आउँछु हेर्नु। खानु त होइन, हेर्नु मात्रै आउने हो। यहाँबाट चाहिँ माथि लबी भन्ने बस्ती जान्छ कि, लबी भन्ने गाउँ, यो फाटक लबी जाने रोड हो यो चाहिँ। अन्त यो गेट चाहिँ किन बनाएको भन्दाखेरि साथीभाइहरूलाई भनिराख्नु पऱ्यो होइन। यो गेट चाहिँ खास बनाउनु उद्देश्य चाहिँ यहाँ माथि एउटा टुरिज्मको एउटा उयो बनाएको छ, के भन्छ रिसोर्ट, टुरिज्मको रिसोर्ट खोलिरहेछ होइन। त्यहाँनिर चाहिँ अहिले कम्प्लिट भएको छैन, त्यो बनाउँदैछ कम्पनीले होइन। अन्त त्यो बनाइसकेपछि चालु भएपछि म तपाईँलाई देखाउने छु नि होइन साथीभाइ हो। अनि त्यही कारण चाहिँ यो गेट चाहिँ बनाएको है। अन्त हजुरको अगाडि म के भन्न चाहन्छु भने यहाँनिर तपाईँले सेतो देख्नै हुन्छ होला है। यो सेतो छ नि, यो सेतो चाहिँ तपाईँको यहाँ मेरोमा अलिकति सानो एउटा घाउ जस्तो निस्क्यो कि सेतो, केही घाउ निस्केको कारणले गर्दा चाहिँ अन्त यहाँ चाहिँ अलिकति सेतो त्यो दबाई लगाएको, डक्टरकोमा गइकन चाहिँ देखाउँदाखेरि चाहिँ अन्त एउटा दबाई दिएको थियो मलम, त्यो मलम लगाएर चाहिँ यसरी दलेको छु है। ल साथीभाइ, अघि म जहाँबाट भिडियो बनाएँ त्यहीँबाट निस्क्यो, त्यहीँ निस्किएँ होइन। यी हेर्नुहोस् त यहाँको सुन्दरता यस्तो छ। अन्त म कहाँबाट झर्छु भन्दाखेरि म तपाईँलाई त्यो ठाउँ पनि देखाइहाल्छु ल। मेरो झर्ने ठाउँ चाहिँ यो हो साथीभाइ हो, यो हाइवे रोड। यताबाट चाहिँ मेरो घरबाट आउँछ, यता मङ्गनबाट चाहिँ मेरो घरबाट आउने ठाउँ हो यो हाइवे रोड। अन्त यो चाहिँ गान्तोक जाने बाटो हो। अस्ति म यहाँबाट गान्तोक गएको होइन, गान्तोक जाने रोड हो यो चाहिँ। हुन चाहिँ म नर्थ सिक्किममै छु, तर मङ्गन बजारमा चाहिँ छुइनँ। मङ्गन बजारदेखि चाहिँ म धेरै 2 घन्टाको बाटो यता आएर ड्युटी गर्छु होइन। अन्त म यहाँबाट चाहिँ झर्छु, अन्त ड्युटी चाहिँ म यो ठाउँमा गर्छु है त साथीभाइ। सिँढी यस्तो छ, सिँढी चाहिँ यस्तो छ, कोही मान्छे हिँड्नु सक्दैन, डराउँछ, ओइ मोटो मोटो मान्छे कि। म चाहिँ हिँडिदिन्छु, म चाहिँ यसरी हिँड्नु सकिहाल्छु। उफ, आज चाहिँ गरम रहेछ। यस्तो हो, यसरी जानु पऱ्यो नि त होइन साथीभाइ हो, आराम चाहिँ। सिँढी चाहिँ यस्तो छ। ए, मेरो रुम चाहिँ यस्तो छ हो। अन्त तपाईँलाई म रुम मेन गेट हो यो चाहिँ। मेन गेट चाहिँ किन हालेको भन्दा चाहिँ यहाँ चाहिँ नि तपाईँको गाईहरू छोडेको हुन्छ, यहाँको मान्छेले बाख्रा छोडेको हुन्छ होइन। अन्त त्यही कारण चाहिँ यो गेट चाहिँ बन्द गर्नै पर्छ हमेसा होइन। नभए चाहिँ गाई बाख्रा पस्यो भने यो भित्र चाहिँ हुनु त केही पनि छैन खानेकुरा चाहिँ, तर के हुन्छ भने यो घाँस खान आउँदा चाहिँ नि तपाईँको यो सिँढीभरि बाख्राले हगेर हो, बाख्राले हगेर गाईले हगेर आमामा किसिम हुन्छ नि त होइन। त्यही भनेर चाहिँ यस्तो छ है। यो ठुलो मैदान आँगन छ। भिडियोलाई चाहिँ मन पराइदिनु होला है साथीभाइ। यहाँनिर हो आँगन छ, अन्त यसरी सिँढी छ, सिँढीमा टक्लक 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 चढिन्छ होइन यसै। अन्त म तपाईँहरूलाई के देखाउँछु भने नि, मेरो ड्युटी भएको ठाउँदेखि तल्लोपट्टि देखाउँछु क्या तपाईँलाई। यति दामी सुन्दर जग्गा देखाउँछु कि, यति दामी सुन्दर, तपाईँहरूलाई सरप्राइज क्या। लु हेर्नुहोस् त सरप्राइज, आमामामामा सरप्राइज भयो होला है होइन। लु कति मजाको छ यो जग्गा, धानबारी हो, क्या मजाको धानबारी। यसपालि धानबारी अझै कम्ती भयो, ऊ पर त छोड्यो नि त। पहिला चाहिँ निकै ठुलो ठुलो परैसम्म धान हुन्थ्यो कि, अनि त्यहाँ चाहिँ धान किन नलगाएको भन्दाखेरि चाहिँ बाँदरले पुरा धान खायो भनेर अन्त धान चाहिँ यता यता मात्रै रोपेको छ, जति मान्छेले देख्ने ठाउँ मात्रै, मान्छेले नदेख्नेपट्टि चाहिँ पुरा बाँदरले खाइदियो भन्दैछ नि त। सो तपाईँहरूलाई देखाइरहेछु, भिडियो लामो भयो होला, क्षमा चाहन्छु। यति भन्दै हजुरहरूलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। तपाईँहरूले माया गरिदिनु होला, तपाईँले सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया र सपोर्टले गर्दा नै म धेरै मोटिभेट हुन चाहन्छु होइन भन्दै आजको हर भिडियो तपाईँलाई यतिमै राख्न चाहन्छु। धन्यवाद।